बहिनीहरू आरामै हुनुहुन्छ है। आज म तपाईहरुको माझ चाहिँ कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटीको 8th भिडियो लिएर आएको छु। यो भिडियोमा पनि म तपाईहरुलाई दुईटा क्वेसन सिकाउन गइरहेको छु। यी दुईटा क्वेसनहरू पनि एकदम भन्दा एकदम इम्पोर्टेन्ट हुन्। अब यी क्वेसन सिक्न तपाईहरु रेडी भएर बस्नुस्, म सिकाउन थालेँ है त। प्रिय विद्यार्थी भाइ बहिनीहरू हेर्नु है त, यो क्वेसन गर्दाखेरि तपाईहरुले यसभन्दा अगाडिका भिडियोहरुमा जस्तै म तपाईहरुलाई भनेको छु, यो पार्ट तपाईहरुले आफ्नो एन्सर पेपरमा लेख्नु होला र यो कन्डिसन if भनेर क्वेसन पेपरमा दिएको छ, यो चाहिँ लेख्नु होला है। यो मैले यसभन्दा अगाडिको भिडियोमा पनि भनेको छु। अब हामीले यो क्वेसन चाहिँ गर्ने क्रममा छौँ। अब यो क्वेसन गर्दाखेरि यहाँनिर यी फर्मुलाहरू म लेखिदिएको छु। यो फर्मुलाहरूको बेसमा चाहिँ हामीले क्वेसन गर्दैछौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले कहाँबाट सुरु गरौँ? लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ है त। लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्दा यो क्वेसन नम्बर के हो त? 1 हो। 1 को लेफ्ट ह्यान्ड साइडमा सुरु गर्दा हेर्नु त के दिएको छ भने cos b plus c minus a र cos के भयो त? cos कति दिएको त यहाँ? cos c plus a, c plus a minus b र के दिए cos के दिए त? A plus b, a plus b minus c दिएको छ। तपाईहरुले देखिहाल्नुभयो। यो हाम्रो कहाँ सुरु भयो त? लेफ्ट ह्यान्ड साइड भयो। यो पार्ट तपाईहरुले यस्ता टाइपको क्वेसनमा सबै क्वेसनमा लेख्नुपर्छ। म आज यहाँबाट सुरु गरिनँ, यसभन्दा अगाडिका भिडियोहरूमा म यो पनि सुरु गरेर लेखेको थिएँ। अब तपाईहरु फेमिलियर भइसक्नुभयो, अब मैले यो लेख्न पर्दैन, तपाईहरुले लेख्न पर्छ भन्ने कुरा बुझिसक्नुभयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो लेख्नु होला। त्यसपछि लेफ्ट ह्यान्ड साइड सुरु भयो। सुरु हुँदा हेर्नुस् ए बी प्लस सी, हेर्नुस् है म तपाईहरुलाई सिकाउँछु। यहाँ A plus B plus C भनेको त पाई रेडियन हो नि। अब तपाईलाई बी प्लस सी चाहिएको छ भने, बी प्लस सी चाहिएको छ भने पाई रेडियन माइनस ए गर्न सक्नुहुन्छ भने यहाँ के गर्न सक्नुहुन्छ? पाई रेडियन माइनस बी गर्न सक्नुहुन्छ, यहाँ पाई रेडियन माइनस सी गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कुन कन्डिसनबाट आयो त? हामीले भर्खरै सिकेको अथवा जान्दै गरेको यो गिभन कन्डिसनबाट आएको हो। अब यहाँ लेख्दाखेरि के लेख्न पाइयो भने कस, ल हेर्नुस्, यसलाई के लेख्न पाइयो? पाई रेडियन माइनस ए लेख्न पाइयो। मैले भने तपाईहरुलाई यो कति लेख्न पाइयो? Pi radian minus b minus b यही छ लेख्न पाइयो हैन। अब कस कति भयो त? Pi radian minus c minus c लेख्न पाइयो हैन। यो तपाईहरुले देख्नुभयो। अब यो देख्नुभयो भने यहाँ कस के भयो त? हेर पाई रेडियन माइनस 2a हुन आयो दुईटालाई जोड्दा। यहाँ कति भयो त? Cos pi radian minus 2b हुन आयो। यहाँ के भयो त? Cos pi radian minus 2c हुन आयो। तपाईहरुले देख्नुभयो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले के कुरा ख्याल गर्नु भने अब यहाँ हेर्नु है, अब कस है पाई रेडियन भनेको त 180 डिग्री हो कस माइनस थिटा भन्नु र cos 180 degree minus theta भनेको एउटै हो। यो भनेको माइनस कस थिटा भन्ने फर्मुला हुन्छ। Cos pi radian minus theta equal to cos 180 degree minus theta equal to minus cos theta हुन्छ। हामीले फर्मुला पनि पहिला लेखिसकेका छौँ। तपाईहरुलाई फेरि यहाँ लेखिदिन पर्यो भने मैले cos a pi radian minus theta भनेको हेर कस थिटा हुन्छ, माइनस कस थिटा हुन्छ। तपाईहरुले लेख्नु बुझ्नु है। अब यहाँ यो भइहाल्यो है, यो भइहाल्यो, तपाईहरुले बुझ्नुभयो। यहाँ मैले फर्मुला पनि लेखिदिएँ। अब हेर्नु यो भनेको कति हो त? यो भनेको माइनस कस 2a भयो। यो माइनस कस कति भयो? 2b भयो। माइनस कस कति भयो? 2c भयो। तपाईहरुले देखिहाल्नुभयो। अब हेर्नु यहाँ माइनस कमन लियौँ भने कति हुन्छ? कस 2a भयो, यहाँ कस कति भयो? 2b भयो।
यहाँ कति भयो कस। अब तपाईहरुले अब यहाँनिर तपाईहरुले नलिए पनि हुन्छ, दुईटा लाखमा हामीले अपरेट गर्ने हो, यसलाई यहीँ छोडिदिए पनि हुन्छ है। कस 2c भयो, यो दुईटालाई कमन लिँदाखेरि माइनस कमन लिँदा यति भयो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरुले cos C plus cos D को फर्मुला खोल्नुहोस्, हेर्नुहोस् है। अब फर्मुला खोल्दा 2 cos 2a plus 2b upon 2 भयो, यो c plus d upon 2 जस्तै हो। अनि यहाँ के भयो cos 2a minus 2b upon कति भयो 2 भयो। cos को c र d छ भने दुवै प्लस हुन्छ। अब हेर्नु, अब हाम्रो फर्मुला लास्टको फर्मुला यहाँ हामीले प्रुभ गर्नुपर्ने ठाउँमा c छ भनेपछि यसलाई पनि हामीले केमा लैजानु पर्यो त, यसलाई हामीले कसको फर्मुलामा लैजानु पर्यो। कसको फर्मुलामा लाँदाखेरि के लानुपर्छ भन्ने फर्मुला हेर्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, cos 2c को फर्मुला के हुन्छ भन्नुहुन्छ भने अब तपाईहरुलाई मैले लेख्छु, तपाईहरुलाई हेर्नु है, cos 2c को फर्मुला के हुन्छ भने नि ल हेर्नुहोस्। अब cos 2c को फर्मुला अब यहाँ हेर्नु, अब यहाँ हामीलाई त cos 2c को फर्मुला यहाँनिर cos को फर्ममा निकाल्न छ, त्यही भएर यसको फर्मुला 2 cos square मा c minus 1 हुन्छ हे र cos 2c को। ल तपाईहरुले यो लेख्न पाउनु नि भयो है, यो लेख्न पाउनु नि भयो भने कति भयो त अब ल हेर्नु। अब यहाँ भनेपछि 2 cos square c minus 1 भनेर तपाईहरुले फर्मुला लेख्न पाउनु नि भयो। अब हेर्नु माइनस भयो, यो यसलाई 2 कमन लिएर यो 2 2 कमन लिएर काट्दा a plus b मात्रै हुन्छ, बुझिहाल्नु भयो। यहाँ cos कति भयो a minus b हुन्छ, यो पनि बुझिहाल्नु भयो। त्यसपछि माइनसले खोल्दा 2 cos square c plus 1 हुन्छ, त्यो पनि तपाईहरुले बुझिहाल्नु भयो। अब हेर्नु यहाँ यो माइनसले यो यहाँ माइनस कमन लिइसकेपछि हामीले के गरौँ भने यो सबैलाई माइनसले मल्टिप्लाई गर्दा इन्टुमा छ, यो माइनस यहाँ सर यो सबैको एउटै हो, तपाईहरुले बुझिहाल्नुभयो। अब cos a plus b भनेको फर्मुला कति हो? cos a plus b भनेको फर्मुला माइनस cos c हो प्रिय विद्यार्थी भाइ बहिनीहरू, माइनस cos c हो प्रिय विद्यार्थी भाइ बहिनीहरू है। मैले यहाँ पनि तपाईहरुलाई बुझाएँ, यहाँ पनि छ है। अब यहाँ छ भने cos a plus b भनेको माइनस cos c हो। अब त्यो माइनस र यो माइनस र फेरि के भयो, यहाँ अर्को माइनस आयो, यहाँ cos c आयो, यहाँ कति हो cos a minus b छ, यहाँ भनेको 2 cos square c plus 1 भयो, तपाईहरुले देखिहाल्नुभयो। यो माइनस माइनस मल्टिप्लाई गर्दा के हो त प्लस भयो, अत यहाँ के भयो त cos c मात्रै भयो, यहाँ cos कति भयो a minus b हुन आयो, तपाईहरुले देख्नुभयो। माइनस 2 के भयो cos square c भयो, प्लस 1 भयो, यो पनि देख्नुभयो। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब के गर्नुहुन्छ त भन्दाखेरि यो 1 त छँदैछ, यसलाई कमन लिने कुरा भएन है, यसलाई कमन लिने कुरा भएन। भएपछि अब यहाँ के आयो त 1 लेखौँ प्लस लेखौँ, हेर यहाँ पनि cos c छ। अब यहाँ पनि के छ त यहाँ 2 मैले छुटाएँ, यहाँ 2 आयो, अनि यहाँ के भयो 2 हामीले यहाँ cos c common लियौँ, कमन लिएपछि कति भयो त a minus b यहाँ रह्यो। अब यहाँ के भयो त माइनस cos c हुन आयो, तपाईहरुले देख्नुभयो। अब हेर्नु त, अब वास्तवमा भन्ने हो भने प्लस कति भयो त 2 cos c भयो, देख्नुभयो। अब यहाँ cos के भयो त a minus b भयो, अनि माइनस cos c भनेको त्यो cos c लाई माइनस यता लाने हो भने यहाँ हेर्नु यो माइनस cos c को यसलाई हामीले माइनसले मल्टिप्लाई गर्यौँ भने यहाँ माइनस आउँछ, यहाँ माइनस हराउँछ, भनेपछि अब यहाँ माइनस के हो त cos c मात्रै भनेको। अब हेर्नु प्लस cos कति हो त a plus b हो प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नु अब 1 के भयो त 1 प्लस 2 cos c भयो। अब हेर्नु त यसलाई फेरि cos c plus cos d को फर्मुला खोल्दा 2 cos के भयो a minus b plus a plus b upon कति भयो त यहाँ 2 भयो। यहाँ कति भयो Cos A minus B minus A minus B upon कति भयो त? यहाँ पनि 2 भयो। अब हेर्नु 1 हेर्नु प्लस 2 कति भयो? कस सी भयो। यहाँ कति भयो? अब काट्दाखेरि यो र यो काट्यो, यो कति भयो? 2 cos 2a upon 2 भनेको ए मात्रै हो। यहाँनिर के भयो? ए काट्यो, कति भयो? कस माइनस बी हुन आयो। ल देख्नुभयो हैन। अब तपाईहरुले के कुरा बुझ्नु भने कसको माइनस हराउँछ हेर्नुस् है। अब तपाईहरुले के कुरा बुझ्नु भने बुझिसक्नु भएको छ यसभन्दा अगाडिको भिडियोहरुमा पनि तपाईहरुले के कुरा बुझ्नु भने यी हेर कसको माइनस थिटा छ भने फर्मुला कस थिटा हुन्छ। अब भनेपछि त यहाँ त के आयो त? अब फर्मुला आयो भने कति आयो त? हेर ल हेर्नु 1 आइदियो प्लस 2 2 जा 4 आयो, कस ए आयो, यहाँ कस बी आयो, यहाँ कस कति भयो? सी आयो। अब के भयो त? सबै हाम्रो कन्डिसन आयो। यो माइनस पनि हटो थाहा पाउनु भयो। यो भनेको के भयो त? आर भयो, यो एचएस भयो, यो के भयो? पिआरओ भिडी प्रुभड भयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल यो तपाईहरुले देख्नुभयो। यो तपाईहरुले देख्नुभयो भने हामीले अब अर्को क्वेसन गर्छौँ है त। ल भाइ बहिनीहरू, अब हामीले क्वेसन नम्बर 2 गर्दैछौँ। यहाँ के दिएको छ भन्नु त? यहाँ गिभन that दिएको छ। ए र गिभन that के छ त? ल हेर्नुहोस् है, गिभन that छ। अब के छ भने PQR, P plus Q plus R भनेको पाई रेडियन छ। अब तपाईहरुले नि अब जनरल्ली P र Q C ल जस्तै हो, पाई रेडियन माइनस C बनाउन त सक्नुहुन्छ। सकेपछि यसमा साइन लगाइयो भने A plus B जस्तै हो प्रिय विद्यार्थी भाइ बहिनीहरू, साइन लगाइयो भने के हुन्छ? साइन P plus Q भनेको साइन कति भयो त? फर्मुला पाई रेडियन माइनस कति भयो? यो पाई रेडियन माइनस कति भयो त? यहाँ आर भयो, माइनस आर भयो। यो सिधै के छ त? साइन आर भयो। अब हेर्नु है, अब तपाईहरुलाई मैले एउटा फर्मुला बुझाउँछु, फेरि बुझाउँछु आवश्यक परे। हेर्नु यहाँ हेर्नुहोस् है त। अब तपाईहरुलाई कसरी लेखिदिउँ ल सुन्नुहोस् है त। अब यहाँनिर साइन 180 डिग्री माइनस थिटा भनेको साइन थिटा हो, साइन थिटा हो। Cos 180 degree minus theta भनेको माइनस कस थिटा हो। यो फर्मुला 9 क्लासबाट तपाईहरुले जान्नुभएको छ है। अब यो हो भने PQR are the vertices of one triangle, यो त कन्डिसन गिभन दिएको छ। अब हामीले त्यसमध्ये दुईटा एंगल लयौं, यो फर्मुला लगायौं, यो फर्मुला 9 क्लासमा पढेको जस्तै भने यो साइन आर आयो। यदि कस लाउने हो भने कति आउँछ त? कस चाहिँ P plus Q लाउने हो भने यहाँनिर कस कति भयो? पाई रेडियन माइनस आर लाउने हो भने यहाँ माइनस कस आर हुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब यही स्ट्रक्चरलाई फेरि तपाईहरुले 2 ले डिभाइड गरेर साइन लाउनुहुन्छ भने कति हुन्छ? P plus Q upon 2। यहाँ लाउनु हो भने के हुन्छ? हेर साइन यहाँ हेर्नुहोस्, यहाँ यसलाई पाई रेडियन अपन 2 हुन्छ, माइनस आर अपन 2 हुन्छ। यो भनेको साइन कति हुन्छ? 90 degree minus R by 2 हुन्छ भनेको यो भनेको कस आर बाई 2 भयो। अब यहाँ साइन कस लाउने हो भने यसैमा कस्तो हुन्छ त? पी प्लस क्यू यसैमा लाउने हो भने, यसमा लाउने हो भने, यसमा लाउने हो भने कसको पनि त के हुन्छ? यसलाई डिभाइड गर्ने हो भने pi radian upon 2 minus R upon 2 हुन्छ। यो भनेको कति हो? अब यो कस भइहाल्यो, 90 डिग्री भइहाल्यो, माइनस आर बाई 2 भनेको साइन कति भयो त? आर बाई 2 हो। तपाईहरुले इक्जाममा लेख्नुपर्छ यो कुरा है। अब यहाँ के गर्नु त? लेफ्ट ह्यान्ड साइड लेख्नु। लेफ्ट ह्यान्ड साइड लेखेपछि के छ त? अब कस के छ? पी छ, अपन कति भयो? साइन क्यू, साइन कति भयो? आर भयो, प्लस कति भयो? यहाँ कस क्यू छ, अनि त्यसपछि कति भयो? यहाँ साइन आर भयो, यहाँ साइन के भयो? साइन पी भयो। यहाँ कति भयो? यहाँ कस आर भयो। अब के भयो त? यहाँ साइन पी भयो, यहाँ साइन कति भयो त? क्यू भयो है। अब हेर्नु, अब हामीलाई हिसाब गर्दा यो तीनवटा आइटम छन्, तीनवटा आइटममा हामीले सबैलाई एलसिएम लियौँ। एलसिएम लिँदाखेरि कति भयो? यहाँ साइन पी आयो, यहाँ कति भयो? साइन के आयो? क्यू आयो, यहाँ कति आयो? साइन आर आयो। तपाईहरुले देखिहाल्नुभयो हैन। अब हेर्नु त, यो होललाई यो होलले डिभाइड गर्दा यो र यो क्यान्सल, यो र यो क्यान्सल, यो र यो, यसलाई माथि मल्टिप्लाई गर्न जाँदा साइन के भयो त? अब यहाँ साइन के भयो त? यो क्यू क्यू आएपछि साइन पी, यहाँ कस पी आयो। यस्तै तरिकाले यो सबैले यो सबैलाई डिभाइड गर्न जाँदा यो र यो क्यान्सल भयो, यो र यो क्यान्सल भयो, यो र यो भनेको साइन क्यू र कस क्यू आयो। त्यसै गरी गर्दा यहाँ के भयो? साइन आर र यहाँ के आयो त? कस आर आयो। तपाईहरुले देख्नुभयो हैन। अब प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीले यसलाई फर्मुलामा लानुपर्छ। फर्मुलामा लाँदा के गरौँ त? यहाँ हेर्नुहोस् है। अब फर्मुलामा नलैकन यसलाई गर्न सकिन्न। यसलाई sine 2a sine 2b यसलाई 2 ले मल्टिप्लाई गर्नु, यसलाई पनि 2 ले गर्नु, यसलाई पनि 2 ले गर्नु, यसलाई पनि के गर्नु? 2 ले मल्टिप्लाई गर्नु। मल्टिप्लाई गरिसकेपछि यो के भयो? 2 sin p cos p, 2 sin a cos a को फर्मुला के हुन्छ भने यहाँ मैले लेखिदिन्छु। sin 2a को 2 sin a cos a को फर्मुला। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले फर्मुला लेखेँ हैन। अब फर्मुला लेखेँ, बुझ्नु। अब 2 sin p देख्नुभयो। अब 2 sin p cos p भनेको sin 2p हुन्छ है। भनेपछि यो फर्मुला तपाईहरुले, यो मैले स्टेपसित मिल्दैन, फर्मुला हो। अब यहाँ के भन्ने भयो त? यहाँ sin 2p हुने भयो, sin 2p हुने भयो, यहाँ sin कति हुने भयो? 2q हुने भयो, यहाँ sin कति हुने भयो? 2r हुने भयो। अब कति भयो त? अब कति भयो? हेर 2 sin p भयो, sin q भयो, sin कति भयो? R भयो। तपाईहरुले देखिहाल्नुभयो हैन। यो देख्नुभयो भने अब त यसलाई माथिको डिनोमिनेटर गर्न पर्दैन, न्युमरेटर मात्रै गर्ने हो। माथि गर्दाखेरि हेर्नु है, अब sin C plus sin D को फर्मुला लगाउनुस्। sin C plus sin D को फर्मुला लगाउँदा कति आयो? 2 sin कति आयो? 2p plus 2q upon 2 र कति भयो? यहाँ cos 2p minus 2q upon 2 भयो। ल हेर्नु sin r है, sin r को फर्मुला यहाँ त p plus q हुन्छ, p plus q भनेको sin r हुन्छ। त्यसर्थ विद्यार्थी भाइ बहिनीहरूले यसलाई 2 sin r र यसलाई के गरौँ? cos r मा कन्भर्ट गरौँ है। डिनोमिनेटरलाई हामीले केही गर्न पर्दैन, केही गर्न पर्दैन भने 2 sin p छ र sin कति छ? q छ र sin कति छ? r छ है। अब हेर्नु, यहाँ हेर्नु 2 sin कति भयो? यो 2 2 कमन लिएर काट्दा p plus q हुन्छ। यहाँ हेर्नु, यहाँ कति भयो? cos भयो, यहाँ p minus q हुन्छ। यहाँ कति भयो त? 2 sin r भयो, यहाँ cos r भयो। अब डिनोमिनेटरमा कति हुन्छ त? ल हेर्नुस्, अब के भयो? 2 sin p भयो, sin कति भयो? q भयो, sin कति भयो त? यहाँ हेर्नु sin कति भयो त? sin r भयो, sin r भयो, देख्नुभयो हैन। अब हेर्नुस् p plus q भनेको माथि sin r छ भनेपछि यहाँ कति लेख्न पर्यो? 2 sin r लेख्न पर्यो। यहाँनिर कति भयो त? cos p minus q भयो प्लस 2 कति भयो? sin r भयो, यहाँ cos कति r भयो। अब डिनोमिनेटरमा हेर्नु त कति छ भनेपछि 2 sin p भयो, sin कति भयो? q भयो, sin कति भयो? यहाँ r भयो। तपाईहरुले देखिहाल्नु भयो हैन। अब यो देख्नुभयो भने अब हेर्नु माथि के कमन आउँछ? 2 sin r common आउँछ। r common आएपछि भित्र कति रह्यो त? यहाँ cos p minus q एउटा र अनि कति भयो? हेर cos r र। प्रिय विद्यार्थी भाइ बहिनीहरू, डिनोमिनेटरमा हामीले केही गर्न परेन। 2 sin p sin कति भयो? q र sin कति भयो?
आर भयो। अब हामी कहाँ जाउँ त प्रिय विद्यार्थी भाइ बहिनीहरू? अब हामी जान पर्यो अब माथि। ल हेर्नुहोस् है, अब हामी त्यहाँबाट कहाँ जाउँ त? माथि जाउँ है त। अब माथि जाँदा ल हेर्नुहोस् कसरी जाने। ल हेर्नुहोस् है, मैले यहाँबाट लेखेँ। अब लेख्दा हेर्नुहोस्, ए यो कस आर भनेको कति हो? हेर्नु, कस आर भनेको त minus cos P plus Q हो है, minus plus P plus Q हो है। अब क्यू हो भने अब हामीले कसरी गर्छौँ है? ल हेर्नुहोस्, अब यहाँ हेर्नु, यहाँ 2 साइन आर छँदैछ है। अब त्यसपछि कति भयो? ई कस पी माइनस क्यू भयो। अब यहाँ कति भयो? हेर, कस आर छ नि, कस आर भनेको माइनस कस कति भयो? पी प्लस क्यू भयो। हेर्नुहोस् तलपट्टि कति छ त? हामीले तलपट्टि केही गरेकै छैनौँ है, तलपट्टि छैन। अनि चाहिँ अब के गरौँ? अब यतिमा त कति छ त? 2 sine P, 2 sine P छ, साइन क्यू छ र साइन कति छ? आर छ। अब हेर्नु त माथि 2 साइन कति भयो? आर आयो। अब यहाँ फर्मुला खोल्दा कति भयो? दुईटै साइन हुन्छन्, sine P minus Q plus P plus Q upon कति भयो? 2 भयो। र यहाँ ठाउँ पुगेन, साइन हेर्नु, यो पी प्लस क्यू अगाडि माइनस पी प्लस क्यू भयो है, क्यू अपन कति भयो त? यहाँ 2 भयो। मैले ठ्याक्क यहाँ ठाउँ पुर्याइन है। अब हेर्नु, यो क्यू र क्यू काटिसकेपछि कति हुन्छ ल हेर्नु, 2 साइन आर भयो है। अब डेनोमिनेटरमा त यसको कति छ त? डेनोमिनेटरमा त यसको कति छ? ल लेख्दै आएको छ हामीले 2 साइन कति छ? पी छ, साइन कति छ? क्यू छ, साइन कति छ? आर छ। अब माथि सिम्प्लिफाई गर्दा कति हुन्छ? 2 साइन आर भयो। अब माथि सिम्प्लिफाई गर्दा कति भयो? पिपी काटेपछि साइन 2p upon 2 गर्दा साइन पी भयो, साइन यहाँ पिपी काटेपछि साइन कति भयो? 2q upon 2 गर्दा क्यू भयो है। अब त्यस अपन कति भयो त? अब यहाँ आउँदा 2 छुट्यो। अब यहाँ 2 साइन कति भयो त? यहाँनिर साइन पी भयो, साइन कति भयो? क्यू भयो, साइन कति भयो? आर भयो। देखिहाल्नु भयो है। अब तपाईँहरूले के गर्नुहुन्छ त माथि भन्दाखेरि 2ले 2लाई मल्टिप्लाई 4 कति भयो? साइन पी भयो, साइन कति भयो? क्यू भयो, साइन कति भयो? आर भयो। अब डेनोमिनेटरमा कति भयो त? अब 2 साइन कति भयो? पी भयो, साइन कति भयो? क्यू भयो, साइन कति भयो? आर भयो। अब हामीले चट्ट यसरी काटिदिएपछि यसले यसलाई काट्दा 2 र यो भनेको 2 हो, यो भनेको त आर एच एस भयो। यसलाई हामीले के भन्न पाइयो? प्रुफ भन्न पाइयो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल तपाईहरूले यी दुईटा क्वेसन एकदम राम्रोसँग बुझ्नुभएको होला जस्तो लाग्छ। भिडियो चाहिँ मैले कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटीको अहिले यो 8th भिडियो तपाईहरूलाई दिइसकेँ। तपाईहरूले भिडियो नम्बर 1 देखि भिडियो नम्बर 12, 13 सम्म हुनसक्छ। यदि सबै भिडियोहरू राम्रोसँग हेर्नुभयो भने तपाईहरूलाई कुनै पनि किताब हेर्नै आवश्यक पर्दैन। यो गरेपछि तपाईहरूले एससीको क्वेसन गर्न सक्नुहुनेछ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, भिडियो चाहिँ नछुटाइकन हेर्नुहोला र भिडियो हेरिसकेपछि कमेन्ट गर्न, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न र तपाईहरूका साथीहरूको बीचमा सेयर गर्न भनेर पटक्कै चाहिँ नछटली रिक्वेस्ट गर्दै म अहिले यो भिडियोमा बिदा हुन चाहन्छु। फेरि अर्को 9th भिडियोमा हाम्रो भेट हुने नै छ। अहिले चाहिँ म बिदा भएँ है त।